नमस्ते दर्शकबिन, अहिले हामी यहाँ फ्लोरा फेस्टिभलमा छौँ। यो चाहिँ हाम्रो भृकुटी मण्डपमा फुलहरूको मेला लागेको छ। देख्न सक्नुहुन्छ, मैले चाहिँ अहिलेसम्म देखेको थिइनँ यस्तो यो सेतो खालको सयपत्री फुल पनि पाइँदो रहेछ यो ठाउँमा। एकदमै राम्रो राम्रो फुलहरू सजाउनु भएको छ यहाँनिर चाहिँ। राम्रो राम्रो फुलहरू यो मेलामा राख्नु भएको रहेछ। यहाँनिर फुलहरू किन्न आउनेहरूको पनि एकदमै धेरै भिड देख्न सकिन्छ। एकदमै धेरै भिड छ यहाँ, देख्न सक्नुहुन्छ। यति धेरै भिड छ यहाँ। एकदमै राम्रो फुलहरू छन् यहाँ। म हजुरहरूलाई थरी थरीको फुलहरू देखाइरहेको छु। यो कुन फुल होला यो? दाइ, यो कुन फुल हो?
गोदावरी।
यो गोदावरी हो? ए, यस्तो राम्रो गोदावरी, थरी थरीको गोदावरी रहेछ। त्यसै कारणले मैले चाहिँ अलि ठम्ब्याउन सकिनँ। एकदमै राम्रो छ, एकदमै राम्रो देखिरहेको छ। म हजुरहरूलाई अरू फुलहरू पनि देखाउँछु। अब यो कहिले नदेखेको फुल, यो कालीको भन्ने फुल रहेछ यो, देख्न सक्नुहुन्छ। यो ब्लिडिङ हार्ट, कस्तो राम्रो राम्रो फुलहरू, जस्तो राम्रो त्यस्तै नामहरू देख्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने क्रममा छु। यस्तो राम्रो, निकै राम्रो छ,
के हाल्ने कि अहिले
देख्न सक्नुहुन्छ। अब यो के हो यो फेरि? यो सुन्तला हो कि मुन्तला हो? यो सुन्तला कि मुन्तला हो? ए, यो दाइको हो? ए दाइ, यहाँ अगाडि आउनुहोस् न, यहाँ यसको बारेमा बताइदिनु पर्यो।
हजुर,
यो अलि अचम्मकै देखेँ, यो सानो होइन, यो के हो? यो मुन्तलाको बोट के रसिलो हुन्छ यो?
यो मुन्तलाको बोट हो। हजुर, रसिलो हुन्छ,
एकदम रसिलो हुन्छ है, अमिलो हुन्छ नि?
अमिलो नै गुलियो हुन्छ यो।
ए, गुलियो खालको मुन्तला हो यो।
हजुर,
ए, यो चाहिँ मुन्तला। अनि
यो सुन्तला, यो मनकामना सुन्तला,
यो मनोकामना सुन्तला, यो ठुलो, यो जापानिज सुन्तला हो।
त्यो जापानिज सुन्तला।
यहाँ अलि एकदमै यो मुन्तला, यो सुन्तला, यो पनि सुन्तला होइन दाइ?
हजुर,
एकदमै राम्रो छ। अरू के के छ हजुरसँग यस्तो यो नदेखिएको चिजहरू?
फलफुलहरू यति नै हो।
यति नै हो?
हजुर।
ए हस्, म अरूलाई अरू पनि देखाउँछु है त के के छ। यो गोदावरी होइन दाइ? यहाँ देख्न सक्नुहुन्छ गोदावरी, एकदमै छुट्टै छुट्टै खालको गोदावरीको फुलहरू पनि छन् यहाँ। एकदमै राम्रो फुलहरू छन्, देख्न सक्नुहुन्छ। यहाँ आएर म चाहिँ एकदम मोहित भइसकेँ फुलहरू देखेरै। एकदमै राम्रो, यो कहिले नदेखेको फुलहरू पनि देख्न पाइएको छ, देख्न सक्नुहुन्छ। फुल किन्न आउनेहरूको पनि भिड निकै देखिरहेको छ। म अरूतिर पनि गएर देखाउँछु। अब यतातिर चाहिँ फेरि यो यस्तो छ, यहाँ चाहिँ अब कसरी लगाउने भन्ने कुराहरू रहेछ। यो माटो हो क्यारे, यस्तो यस्तो खालको माटोमा लगाउनु भयो भने चाहिँ एकदमै राम्रोसँग हुन्छ फुल। यहाँ अब यो गमला पनि अलिक थरी थरीकै रहेछ, यहाँ दामी रहेछ यो, देख्न सक्नुहुन्छ। यो गमला पनि अलि डिफ्रेन्ट खालको छ।
यो के को लागि हो भाइ? यो चाहिँ यो
वाटर लेभलिङ सिस्टम भन्छ सर यसलाई। यो सेल्फ वाटरिङ सिस्टम हो। तपाईँको चाहिँ यसमा प्लान्टहरू राखिसकेपछि यसले चाहिँ वाटर टेम्परेचर देखाउँछ, तपाईँ वाटर लेभल देखाउँछ कि पानी म्याक्सिमम् र मिनिमम गरी दुई लेभलमा छुट्याउँछ यसले होइन। तपाईँ म्याक्सिमम् जाँदासम्म चाहिँ तपाईँले यहाँबाट पानी हाल्नु पऱ्यो। प्लान्ट यहाँबाट सेट गरिसकेपछि पानी चाहिँ यहाँबाट दिने हो। यसले जराको माध्यमबाट चाहिँ आफै सर्कुलेट गरेर आउँछ कि पानी चाहिँ।
यो पानीको मात्रा मात्रै देखाउँछ कि टेम्परेचर पनि देखाउँछ सर?
यसले पानीको लेभल देखाउँछ,
टेम्परेचर देखाउन्न।
त्यसमा माटो हालेर फुल रोप्ने।
टेम्परेचर देखाउँछ। डाइरेक्ट चाहिँ त्यस तपाईँले यो भित्र चाहिँ माटोहरू मलहरू हालेर चाहिँ प्लान्टहरू राख्नु पऱ्यो होइन। पानी चाहिँ यहाँबाट दिनु पऱ्यो।
यो चाहिँ तपाईँको गमला हो, गमला हो, केही चाहिँदैन, केही चाहिँदैन।
यो गमलै हो हुन चाहिँ। यसलाई कुनै ब्याट्री स्याट्री त्यस्तो कुनै चाहिने होइन।
तपाईँले सिधै यहाँ चाहिँ प्लान्ट लिएर आएर हजुर वाटर लेभल चाहिँ यसले देखाउँछ।
यसको यो टेम्परेचर यति छ भनेर भन्छ यसले।
यो चाहिँ तपाईँ फाइबर प्लास्टिक हो।
बिरुवालाई कति हुनुपर्छ भन्ने त उसले पढेको हुन्छ।
तपाईँको त्यो तपाईँ कस्तो हुन्छ भने यसमा चाहिँ प्लस पोइन्ट के छ भन्दा तपाईँ कुन बिरुवाले कति पानी खान्छ भन्ने कुरा हामीलाई पनि एउटा अनुभव हुन्छ कि। यो लगिसकेपछि प्लान्टहरू चाहिँ वेस्ट जाँदैन, किनभने पानीको कारणले गर्दा प्लान्टहरू चाहिँ मर्दैन कि। तपाईँको यसमा चाहिँ बेस्ट फिचर्स नै त्यही नै छ। यो चाहिँ तपाईँ फाइबर प्लास्टिक हो, चाइनिज प्रोडक्ट हो। नेपालमा चाहिँ फर्स्ट टाइम इम्पोर्ट गरेको G7 agriculture खुमलटारले हो। हाम्रो अफिस चाहिँ खुमलटारमा छ। अब अहिले चाहिँ हामीले यसमा चाहिँ तिहार अफर दिएर अब कस्टमरहरूलाई सुविधा दिइरहेको छौँ।
यो कति पैसा पर्छ यो?
यो चाहिँ तपाईँको अब होलसेल मूल्य त तपाईँको 2800 हो, अहिले चाहिँ तपाईँले 2000सम्म आउँछ डिस्काउन्ट गरेर।
ए प्लास्टिक नै हो नि यो।
हजुर, फाइबर प्लास्टिक हो, डिसेबल कलरहरू पनि चाहिँ जाँदैन होइन, 8-10 वर्षलाई केही समस्या हुँदैन।
के साइन्टिफिक नाम छुट्याएको छ कि यो गमलाको?
यसमा साइन्टिफिक नाम भन्ने त अब यसको चाहिँ मोडल अनुसार छ होइन।
हजुर।
एक्ज्याक्टली अब यसलाई चाहिँ हामीले सेल्फ वाटरिङ सिस्टम भनेरै चिन्छौँ।
ए
त्यस्तो साइन्टिफिक भनेर त अब यसको चाहिँ मोडल अनुसार तपाईँको 3112 चाहिँ यसको मोडल नम्बर हो होइन।
जस्तै हामीले यो प्लान्ट छ यहाँ होइन, हामीले यहाँ प्लान्ट हाल्यौँ, यो प्लान्ट भइसकेपछि हामीले पानी हाल्दाखेरि यहाँनिर यो लेभल देखाउँछ।
हजुर हजुर हो।
हामीले कति चाहिँ हाल्नु पऱ्यो त्यो लेभलमा चाहिँ पानी ठ्याक्क बिरुवालाई चाहिँ यति पुग्छ भनेर थाहा पाउनको लागि?
जस्तो अब तपाईँले यहाँ बिरुवाहरू पहिला सेट गरिसकेपछि यसको चाहिँ तपाईँको अब यो क्याप खोलेर यहाँबाट पानी हाल्नुभयो भने म्याक्सिमम् जाँदासम्म हाल्न सक्नुहुन्छ।
हजुर हजुर, हामीले पानी चाहिँ यो क्यापबाट हाल्नु पऱ्यो।
हजुर, यहाँ चाहिँ म्याक्सिमम् एरोसम्म जाँदा तपाईँले पानी हाल्न सक्नुभयो कि।
ए हजुर हजुर
यो गरिसकेपछि योभन्दा म्याक्सिममभन्दा बाहिर गएपछि त अब यसको चाहिँ आउट ऊ भइ नै हाल्छ होइन।
हजुर।
तपाईँको चाहिँ म्याक्सिमम् जाँदासम्म चाहिँ हाल्न सकियो।
ए जे होस् प्लान्टले कति पानी खान्छ भनेर हामीलाई थाहा हुन्छ।
त्यो हामीलाई चाहिँ विचार हुन्छ पछिको कन्डिसनमा चाहिँ।
ए ए ओके।
अब एक्ज्याक्टली सुरुमै त थाहा हुँदैन, हामीलाई आइडिया हुँदैन, पछाडि चाहिँ हाल्दै गएपछि चाहिँ यसले कति खाँदो रहेछ, कति रेसियोमा खान्छ भन्ने कुरा पछि विश्लेषण गर्न सकिन्छ।
हजुर, यो हामीसँग थरी थरीको रहेछ होइन। यसमा चाहिँ के लाउने, यिनीहरूमा चाहिँ के के लाउने, यो ठुलोमा के लाउने भन्ने के?
यसको 15 रुपियाँ। अब यस्तो छ सर, प्लान्टको आधारमा त अब हामीले त्यसरी डेडिकेट गर्नु त मिल्दैन होइन।
हजुर
अब त्यो तपाईँहरूलाई कुन चोइस कुन बेटर लाग्छ त्यो तपाईँहरूको अप्सनको कुरा भयो।
हजुर
अब हामीले यसलाई जस्ट अब एउटा चाहिँ प्लान्ट यसलाई चाहिँ हामीले गमलाको रूपमा मात्र चाहिँ सेल गर्ने हो होइन। अब यसमा चाहिँ कुन कम्फर्टेबल हुन्छ भन्ने कुरा त एउटा अब अहिले तपाईँहरूलाई यो चान्स पनि छ, किनभने एक्सपो लागिरहेको बेलामा यसलाई चाहिँ सुइटेबल हुने प्लान्टहरूले तपाईँहरूले यहीँबाटै चोइस गर्न सक्नुहुन्छ।
हजुर। यो अनि यो यिनीहरूको विशेषता चाहिँ केही छ कि?
यो चाहिँ ह्याङ्गिङ भन्छ यसलाई होइन। अब यो पनि सेम यसैसँगै हो, सेल्फ वाटरिङ सिस्टमै हो।
हजुर हजुर।
यसमा चाहिँ अब तपाईँको यसमा चाहिँ अब इन्डिकेटरहरू हुँदैन, यो झुल्लाउन मिल्ने हो, ह्याङ्गिङ टाइपको हो। अब यो पनि तपाईँ फाइबर प्लास्टिक हो,
यो चाहिँ हामीले खास त्यो लहरा खालको फुलहरूमा खालको हो।
एकदम अभियसली त्यसकै लागि नै बेस्ट नै हुन्छ त्यो।
हजुर। अनि यो माटोहरू पनि रहेछ, यो माटोहरू, यो माटो हो कि?
यो भर्मी कम्पोस्ट मल भन्छ यसलाई, मल हो।
हजुर, यो चाहिँ कहाँबाट, कुन हाम्रै नेपालको हो कि?
यो हाम्रै नेपालको प्रोडक्ट हो।
हाम्रै नेपालको प्रडक्ट हो। यो कुन ठाउँमा बन्छ?
यो चाहिँ अब यही काठमाडौँ पनि बन्छ, चितवनमा पनि बन्छ, कम्पनी अनुसार फरक छ।
ए जस यो नेपालकै हो।
नेपालकै प्रोडक्ट हो।
ए ठिक छ। मलाई चाहिँ यो खासै यसको बारेमा थाहा छैन होइन।
हजुर,
यसको के के टेस्ट हुन्छ, यो माटोको चाहिँ के के टेस्ट हुन्छ?
यस्तो छ सर, अब यसमा त अलिकति टेक्निकल कुराहरू मलाई जानकारी हुँदैन होइन। हामीले पनि यो इम्पोर्ट गर्ने हो होइन।
हजुर हजुर हजुर
यसमा पनि अब जस्तो हामी चाहिँ फर्स्ट इम्पोर्टर चाहिँ होइन, हामी सेकेन्डरी इम्पोर्टर हो, किनभने हाम्रो कस्टमरहरूलाई आवश्यकता रहेको कारणले चाहिँ हामीले यसलाई चाहिँ यहीँबाट इम्पोर्ट गरेको हो।
हजुर
हामीसँग चाहिँ स्पेसल्ली अब गमलादेखि लिएर अब यो ग्रिन हाउसहरू हुन्छ होइन।
हजुर हजुर
स्पेसल्ली हाम्रो G7ले चाहिँ गर्ने भनेको कामहरू तपाईँको ग्रिन हाउसको कामहरू भयो होइन, अनि हाइटेकहरू बनाइन्छ, अनि तपाईँ थोपा सिँचाइको कामहरू हुन्छ। अब हामीसँग चाहिँ विगत 15 वर्षदेखि मार्केटमा रहेर कृषकहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ सेवा दिँदै आइरहेका छौँ। अब हामीले अझै चाहिँ तपाईँको कस्तो छ भने सरकारी प्रोजेक्टको कामहरू, टेन्डरको कामहरू हामीले 77वटै जिल्लामा गएर हामीले टेक्निसियनहरू खटाएर चाहिँ काम गरिरहेको हुन्छौँ।
ए
यही नै छ हाम्रो विशेषता। हाम्रो अफिस चाहिँ खुमलटारमा छ। तपाईँलाई चाहिँ केही चाहियो भने अब हाम्रो कार्डहरू त्यहाँ छ, फोन नम्बरहरू पनि त्यहाँ छ, बुझ्न पनि सक्नुहुन्छ।
हजुर।
अब हामीसँग प्रत्यक्ष भेटेर
यो मेला चाहिँ कहिलेदेखि लागेको र कहिलेसम्म छ यो?
यो 28 गतेदेखि लिएर तपाईँको कार्तिक 1 गतेसम्म चाहिँ छ, 5 दिनको मेला हो।
जस्तै अहिले यो हजुरले भन्नुभयो यो होलसेलमा कति 2800 पर्छ।
यसलाई चाहिँ 2800 पर्छ। अहिले तिहार अफरमा हामीले तपाईँलाई चाहिँ यो होलसेल मूल्य 2000मा छ।
अब यो मेला सकिसकेपछि पाउनुहुन्न त्यो रूपको
यो मेला सकिसके पछाडि चाहिँ 2800 नै पर्छ।
2800 नै पर्छ, त्यतिमा पाइँदैन पाइँदैन।
हजुर, पाउँदैन।
ल हस् त, धन्यवाद। हस्, एकदम भेटेर एकदम खुसी लाग्यो।
धन्यवाद।
हस्, हजुरहरूलाई म फेरि अझै देखाउने क्रममा छु साथीहरू। हामीले अलिअलि प्लान्टको बारेमा बुझ्यौँ। अब हजुरहरूलाई म यो अरू थरी थरीका प्लान्टहरू देखाउनेछु, देख्न सक्नुहुन्छ। यो चाहिँ मुन्तलाको बोट जस्तो देखिए। यो के रहेछ फेरि? यो चाहिँ अलि थाहा भएन मलाई। देख्न सक्नुहुन्छ एकदमै छुट्टै रौनक छ, वातावरण पनि एकदम क्लिन छ, एकदमै रमाइलो छ। ओहो, ह्याप्पी तिहारको पनि छ है।
सयको तिनवटा भने चाहिँ कति पर्यो?
एउटा मात्र लानुहुन्छ भने चाहिँ त्यसरी आउँदैन, 100को तिनवटा
होइन, एउटा कति पर्यो त सयको तिनवटा?
सयको तिनवटा मतलब यो थुङ्गाको तिनवटा?
पोलीको।
ए ए हाम्रो यहाँ पोली छ। ए
थुप्रुक्क पारेर फुल लैजाऊ न त त्यसमा सयको तिनवटा।
यो थुङ्गे फुल कुन जातिको हो? यो
सयपत्री नै हो त्यो।
कुनै जाति हुन्छ यसको?
हुन्छ हुन चाहिँ मलाई चाहिँ अलि आइडिया आएन त्यो चाहिँ।
यो चाहिँ गइसक्यो नानी।
आइडिया छैन है। त्यही त, एकदमै हाम्रो घरमा फुल्ने भन्दा अलिक डिफ्रेन्ट खालको फुल रहेछ यो। हाम्रोमा चाहिँ अलि यस्तो खालको फुल छ नि त, हाम्रो घरमा खाल चाहिँ यस्तो खालको फुल छ। यो चाहिँ अलि ठुलै खालको फुल छ यसको, यो अलि थाहा भएन। एकदमै राम्रो राम्रो फुलहरू फुलिरहेका छन्। हामीसँग अहिले वरिष्ठ पत्रकार पनि आउनु भइसकेको छ यहाँ।
म यहाँ नर्सरीमा यहाँ यो के भन्छ यसलाई, भृकुटी मण्डपको नर्सरीमा एकैछिन आएको छु कि यहाँ नर्सरी हेर्नलाई।
एकदम यो कितना, यसलाई के भन्छ
हजुर, यो सबै रेपेलेन्टहरू भयो।
हजुर?
अनि हाम्रो चाहिँ कक्रोच, कमिला, लामखुट्टे, उडुसहरूको रेपेलेन्ट छ।
त्यो हाम्रो एउटा फुलहरूमा तलपट्टि त्यो यस्तो घुम्रे खालको किरा पर्छ नि, थाहा छ तपाईँलाई?
त्यो चाहिँ फङ्गसहरूको लागि चाहिँ यो भयो।
यसको लागि चाहिँ यो हो।
हजुर, फङ्गसहरू भयो, इन्सेक्ट्सहरूलाई हटाउँछ यसले चाहिँ।
यसले चाहिँ के गर्छ? ए ए अँ
अनि त्यसपछि इन्डोर प्लान्टहरूलाई चाहिँ साइन पनि गराउँछ।
ए अँ
भिटामिन छ। अब मिलीबग छ भने चाहिँ व्हाइट खालको यसलाई यो पनि भयो।
ए यसले चाहिँ के गर्छ?
यो मिलीबग भन्ने सेतो किराहरू लाग्छ नि,
त्यो एउटा त्यो यसमा त्यो एउटा रुवा जस्तो भएर लाग्छ नि किरा, त्यसको लागि चाहिँ यो हो। ए ए ए अनि त्यो फुलहरूमा त्यो पतेरा खालको लाग्छ नि, त्यसको लागि चाहिँ के?
मिलीबग भन्छ त्यसलाई, त्यसको लागि चाहिँ यो भयो।
यही नै भयो है। ए
किराहरू जुन छ, इन्सेक्ट्सहरू सबै फङ्गसहरूको लागि यो भयो।
हजुर।
मिलीबगको लागि चाहिँ त्यो भयो।
ए
चुस्की केराको लागि पनि त्यो सेतो किराहरू तोत्ला।
सेतो किराको लागि चाहिँ यो भयो। सेतो किरालाई चाहिँ मिलीबग भन्छ यस्तो। अनि त्यसको लागि यो भयो। अरू लाईहरू लागेको छ, डल्लो पर्नेहरू भएको छ, फुलहरूको लागि चाहिँ यो भयो।
हो त ल।
भिटामिन भयो यो चाहिँ, फुलहरू फुलेको छैन भने चाहिँ
यो चाहिँ त्यो
लाईहरूको लागि त्यो चाहिँ।
लाइहरूको लागि।
हजुर, लाईहरू अनि किराहरू जुन छ नि, किराहरू भुसुनाहरू आएकोहरूलाई अनि इन्डोर प्लान्टलाई चाहिँ साइन पनि गराउँछ यसले चाहिँ। यो चाहिँ भिटामिन भयो। फुल फुलेको छैन भने यो भयो।
यो चाहिँ के को लागि हो? यो उडुसहरूको लागि हो? त्यो किर्नाहरूको लागि हो?
डगहरूको बडीमा आउँछ नि। हजुर, डगहरूको स्याम्पू र कन्डिसनर पनि छ हामीसँग।
ए ए ए ए ए ल, हजुरहरूको डगलाई चाहिँ किर्नाहरू परेको छ भनेदेखि यो भृकुटी मण्डपमा अहिले मेला लागिरहेको छ, यो पसलमा आएर लिन सक्नुहुन्छ। हजुरहरूको पसलको नाम के छ?
हाम्रो सेवा भन्ने छ, हाम्रो कम्पनीको नाम चाहिँ बबल्स हो।
ए यहाँ आएर लिन सक्नुहुन्छ। ल हस् त, धन्यवाद। अब म हजुरहरूलाई फुलहरूको प्रकारहरू देखाइरहेको छु। एकदमै राम्रो छ, मौसम पनि एकदम राम्रो छ है, एकदम क्लिन छ। म हजुरहरूलाई देखाउने क्रममा छु। एकदम राम्रो खालको फुल देखेको छु मैले। यो हाम्रो घरतिर हुने घन्टे फुल जस्तो देखिरहेको छु, तर यो यसको नाम चाहिँ हजुर यहाँको स्टाफ हो।
यहाँको त यो के अरे हेबिस्कस।
यो फुलको हेबिस्कस, हाम्रो घरतिर त घन्टे फुल भनिन्छ होइन र?
घन्टी फुल नेपालीबाट भन्छ अहिले।
अनि इङ्ग्लिसमा चाहिँ हेबिस्कस।
हेबिस्कस त्यही हो।
ओ गाह्रो रहेछ, कस्तो जिब्रो लटपटिने है।
त्यस्तै हो नि हो।
हेबिस्कस है साथीहरू, एकदमै एकदम राम्रो, एकदम राम्रो छ है। यसको यो प्रकार हुन्छ, यसको यो टाइप्सहरू हुन्छ।
टाइप्स भन्नाले यो कलरहरू धेरै छन्। यो डबल र सिङ्गल गरेर दुई किसिमको हुन्छ।
ए अँ
यसमै छ सिङ्गल र डबल गरेर छ क्या, दुई थरीको छ। यो चाहिँ सिङ्गल हो अनि यो चाहिँ डबल हो।
ए ए ए ए ए ए एकदमै यहाँ हाम्रै त घरमा, हाम्रो घरतिर त यस्तो पनि होइन नि त, अर्को रातो खालको देखिन्छ नि त होइन। यहाँ चाहिँ अहिले एकदमै प्रकार यत्रै हो यो।
यो चाहिँ ठुलो हुँदैन, सानोमा हो।
ए एकदमै राम्रो खालको फुलहरू रहेछ साथीहरू यहाँ। हाम्रो घरतिर हुने घन्टे फुल पनि यस्तो प्रकारको हुन्छ भनेर थाहा थिएन मलाई। एकदम थरी थरीको हुँदो रहेछ। यसको त यस्तै अर्कै हुँदो रहेछ है यिनीहरूको। ए एकदमै राम्रो छ दिदी। अनि यो फुलको नाम चाहिँ के हो यसको? ए ए गोदावरी, कस्तो अर्कै खालको गोदावरी रहेछ। अझै यहाँ थरी थरीको फुलहरू रहेछन्, म हजुरलाई देखाउने क्रममा छु। हजुरहरू नआत्तिकन हेर्नुहोस्।
इन्डोर भनेको अलिअलि।
घुमेर नि आउँछ है पहिला। घुमेर नि आउँ। बच्चा 100 रुपियाँ रे बच्चा, बच्चा सस्तो रहेछ।
अहिले हामी कान्तिपुर नर्सरीमा आइसकेको छौँ फेरि फुलहरू देखाउने क्रममा।
हामीले यो गोदावरीमा चाहिँ त्यसरी पानीमा घोलेर हाल्छौँ, अरू चाहिँ रोप्दाखेरि हाल्छौँ।
यसले पनि घाम नसहने रहेछ है,
होइन, घाममा घामै सहने हो नि म्याम।
माटोमा पनि नहुने रहेछ।
हुन्छ,
ले पोहोर लगाएको जम्मै मरेको।
सबै माटोमा छ हेर्छौ त। त्यो यस्तो भयो हजुरले त्यो बाहिरबाट आउँदा आउँदैको लग्नुभयो, यो हामीले आफूले बनाएको हो।
यो
तपाईँको माटोमा कटिङ राखेर माटैमा उमारेर ऊ त्यत्रो भइसकेको छ।
कतिका हुने नि?
त्यो 700 रुपियाँको म्याम।
ओ धेरै महँगो भयो,
अब हजुरलाई 650सम्ममा आयो।
धेरै महँगो भयो। 500-500मा हो।
अहिले हामी कान्तिपुर नर्सरीमा छौँ। धेरै थरीका फुलहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
कोलीको ऊ बाहिर आइसक्यो, आज आएको, यहाँको त हिजै सकिगयो नि, आज उताकै लिएर आएको।
एकदमै किसिम किसिमका फुलहरू छन् साथीहरू यहाँ। अहिले हामी मिलन नर्सरीमा छौँ। एकदमै थरी थरीका फुलहरू छन् है। यो चाहिँ फुलकै पनि प्रकारहरू पनि यति धेरै हुँदो रहेछन्। यहाँ यो मेलामा आएपछि थाहा भयो फुलका पनि यति धेरै प्रकारहरू हुँदो रहेछन्। अब फेरि यहाँ देख्न सक्नुहुन्छ